Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय जनता पार्टीका सांसद राजेन्द्र महतोले सरकारले आफ्ना विरुद्ध भ्रम छरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै उनले सरकारका प्रवक्ताले आफ्नो नाममा भ्रम फैलाउने काम गरेको आरोप लगाएका हुन्। सरकारका प्रवक्ताले राजेन्द्र महतो लगायतका 8 जनाको नागरिकता बदर गरिएको भनेर जानकारी गराएको र सोही अनुसार सञ्चार माध्यमले पनि समाचार सम्प्रेषण गर्ने काम गरेको भन्दै उनले राज्यले कसैको चरित्र हत्या गर्ने काम गर्न नमिल्ने बताएका हुन्। महतोले आफ्नो मानहानि भएकाले सरकारले माफी माग्नुपर्ने दाबी समेत गरे। कुन नियतले हो यो सरकार चौतर्फी रूपमा असफल त भइरहेकै हो? यो भ्रमको खेती गरेर के गर्न खोजेको हो सरकारले? राजेन्द्र महतोको राष्ट्रियतामाथिको प्रश्न उठाउँदै भ्रम छर्ने काम यो के गरेको उनले प्रश्न गरे। सरकारको नियतमाथि नै प्रश्न उठेको छ। सरकारले यसरी भ्रम फैलाउने काम गर्नुहुन्न, मानहानि गर्न पाइँदैन, सरकारले माफी माग्नुपर्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले आइतबार मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा राजेन्द्र महतो लगायतका 8 जनाको नागरिकता खारिज भएको जानकारी गराएका थिए। सोही विषयलाई लिएर आफू विरुद्ध गलत प्रचार गर्ने काम भएको भन्दै उनले कुन राजेन्द्र महतो हो भन्ने सरकारले नखुलाएका कारण आफ्नो मानहानि भएको बताएका छन्।